सत्तामा फर्किने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओली र विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङबीच टसल सुरु भएको छ। कुलमानलाई नै ब्रान्ड बनाएर चुनावी प्रचार गरेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलमानको पक्ष लिएर उद्योगीलाई बक्यौता तिर्न बाध्य पारेका बेला अहिले बक्यौता छल्न नयाँ प्रधानमन्त्री ओलीको दैलो चहार्न उद्योगीहरूको दौडधुप बढेको छ। प्राधिकरण विरुद्ध अदालत गएका धेरै मुद्दा हारेपछि अहिले उद्योगीहरू नेता रिझाएर बक्यौता नतिर्ने ध्याउन्नमा छन्। प्राधिकरणले गत असार 11मा 61वटा उद्योगलाई 15 दिनभित्र बक्यौता तिर्न भन्दै पत्र काटेको थियो। त्यसपछि असार 25 गतेदेखि अहिलेसम्म 6 उद्योगको बिजुली काटिएको छ। तर यही बीचमा प्रधानमन्त्री ओलीले लाइन जोड्न ठाडो निर्देशन दिएपछि प्रतिपक्षी कित्तामा पुगेको माओवादीले जङ्गबहादुरको हुकुमी शैली नअपनाउन प्रधानमन्त्री ओलीलाई चेतावनी दिएको छ। तर विद्युत नियमन आयोगले पनि ओलीकै निर्देशन पछ्याउँदै विवाद समाधान नभएसम्म लाइन नकाट्न निर्देशन दिएको छ। तर 4 वर्षदेखि प्राधिकरण र उद्योगीका आफ्नै दाबीले विवाद समाधान भन्दा पनि टसल बढ्दै गएको छ।
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो, विद्युतको लाइन जोडियोस्। मर्निङ सोज the day भनेर एउटा अङ्ग्रेजीमा उखान छ। यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो, यसले स्पष्ट पार्दछ। कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युएन्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु।
तर प्राधिकरणले ऊर्जा मन्त्रालयको लिखित निर्देशन नै मागेपछि ओलीको हुकुमी आदेश विफल भएको छ। ऊर्जा मन्त्रालय पनि औपचारिक पत्र पठाउन हिचकिचाइरहेको छ, किनभने यो विवाद समाधान गर्न बनेको गिरीश चन्द्र लाल नेतृत्वको आयोगले पनि 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल लिन सिफारिस गरेको छ। तर प्रधानमन्त्री ओलीले भने सबै मिनाहा गरेर छुट दिन हुकुम चलाइरहेका छन्। आयोगले नै बक्यौता उठाउन भनिसकेको र अदालतका अधिकांश फैसलाहरू पनि व्यापारीको विपक्षमा आइसकेकाले हचुवाको भरमा पत्र लेख्न तालुकदार मन्त्रालय हच्किएको हो। मन्त्रालयका एक अधिकारीले प्राधिकरणलाई पत्र लेख्नुको औचित्य नै नभएको योहो टेलिभिजनलाई बताएका छन्। अहिले प्राधिकरणले 60 उद्योगबाट 8 अर्बभन्दा बढी बक्यौता उठाउन बाँकी छ। यो लाल आयोगले भनेको समयको मात्र हो। तर कुलमानले भने 2072 साउनदेखि 2077 असारसम्मकै जोडेर 17 अर्बभन्दा बढी उठाउन बाँकी रहेको दावी गर्दै आएका छन्। लाल आयोगको प्रतिवेदनले पनि 2072देखि 2075सम्मको अवधिमा विद्युत प्रयोगको दिन र अवधि यकिन गर्न भनेको छ। गत वैशाखमा मन्त्री परिषदले पनि आयोगको सुझाव कार्यान्वयन गर्न भनेको थियो। तर कुलमानकै दबावमा तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले चलखेल गरेर पुरै अवधिको बक्यौता तिर्न बिल पठाएको उद्योगीको आरोप छ। उद्योगीहरूले बिल काट्नुको आधार खोज्दै टिओडी मिटरको तथ्याङ्क मागेका छन्, जुन तथ्याङ्क आफूहरूसँग नभएको कुलमानले यसअघि नै स्वीकारिसकेका छन्।
टिओडी मिटर एक वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। त्यो डाउनलोड गरेको डाटा अनुसार उहाँलाई बिलिङ हुन्छ। त्यो डाउनलोड डाटा उहाँहरूसँगै हुन्छ। हामीसँग भएको डाटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ।
राजनैतिक नेतृत्वको आडमा उद्योगीहरूलाई छुट दिन प्रयास गरिएको यो पहिलो पटक भने होइन। यसअघि प्रधानमन्त्री रहेका बेला प्रचण्डले पनि उद्योगीहरू बालुवाटार पुगेपछि 2080 भदौ 25 गते प्राधिकरणलाई लाइन काट्न निर्देशन दिएका थिए। त्यतिबेला प्रतिपक्षमा रहेका ओलीले पनि उद्योगीलाई मारमा पार्न नहुने अभिव्यक्ति दिने गरेका थिए। त्यतिबेला पनि यो समस्या समाधानमुखी भन्दा मौनता साध्ने काम भयो। 2076 सालमै करोडौं रुपैयाँ महसुल उठाउन बाँकी रहेको भन्दै प्राधिकरणले त्यसबेला पनि लाइन काटेको थियो। तर उद्योगीहरू रोइ कराई गर्दै बालुवाटार पुगेपछि तत्कालीन प्रधानमन्त्री ओलीले नै मङ्सिर 24 गते लाइन नकाट्न निर्देशन दिएपछि उनकै कार्यकालमा डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद गिजोलिन सुरु भएको थियो। यसरी पटक पटक अवसर दिँदा पनि उद्योगीहरू इमान्दार बन्नुको साटो नेताको चाकडी गरेर महसुल नतिर्ने दाउमा छन्।
उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन।
यहाँ बुझ्नै पर्ने कुरा के छ भने सङ्कटका समय प्राधिकरणले लगाएको गुण उद्योगीले बिर्सन खोजिरहेका छन्। यहाँ कुलमानको पनि नियत सफा भने देखिएको छैन, किनभने लाल आयोगको प्रतिवेदन विपरीत गएर लोडसेडिङ हटिसकेको अवस्थामा समेत पुरै बक्यौता लिन खोज्नुको स्वार्थ के हो? प्रचण्डले उद्योगीको लाइन नकाट्न निर्देशन दिँदा तत्काल मान्ने, तर अहिले ओलीले भन्दा नमान्नुको कारण के हो?
कुलमानले उद्योगी थर्काएर मोलमोलाई गर्नका लागि डेडिकेटेड र ट्रङ्क लाइन विवाद बल्झाउने गरेको आरोप उद्योगीले लगाउने गरेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन बापत उठाउन बाँकी रकमलाई समेत जोडेर कुलमानले वार्षिक नाफा देखाउने गरेका छन्। फलतः यो रकम नउठे नाफा देखाउने घिसिङको रणनीतिमाथि प्रश्न उठ्नेछ। यही कारण अरू काम छाडेरै भए पनि बक्यौता उठाउन उनी लागि परेको देखिन्छ भने उद्योगीहरू पनि टिओडी लगायतका कमजोरी पहिल्याउने र राजनैतिक नेतृत्वको संरक्षणमा राज्यमाथि नै लुटको खेती गर्न खोज्नुले झनै समस्या बढाउने देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।